हाय, नमस्ते। आज एउटा जल्दो बल्दो र सबैलाई एउटा डरको रूपमा रहेको र आतङ्कित र जसको कारणले म पनि यो भिडियो बनाउने एउटा अपर्च्युनिटी पाएको छु, त्यसको बारेमा म कुरा गर्न गइरहेको छु आज। हुन त म राइट पर्सन होइन, न म डक्टर हुँ, न तपाईँहरूले यो कुरा हेरेर अथवा बुझेर यसलाई ट्रिटमेन्टको रूपमा नै लिन सक्नुहुन्छ। तपाईँहरूले जस्ट भोगेको, सुनेको, पढेको र हेरेको को अनुभवको भरमा चाहिँ म आज कोभिड-19 कोरोना भाइरसको बारेमा अलिकति आफूले जानेको कुरा र बुझेको कुरा सेयर गर्ने कोसिस गर्नेछु। आशा छ तपाईँहरूले एउटा हेरिदिनुहुन्छ र केही मेरो गल्ती अथवा इम्प्रुभ गर्नुपर्ने कुरा भए मलाई फिडब्याकको रूपमा दिनुहुनेछ भन्ने मलाई आशा छ। ल है त लागौँ। कोरोना भाइरस एउटा विश्व आतङ्कित छ। मैले अहिले बिहान मात्र पनि हेर्दाखेरि 1,50,000 भन्दा बढी इन्फेक्टेड भइसकेको छ, 86,000 भन्दा बढी एउटा क्योर भइसकेको छ र 50,000 भन्दा बढी डेथ भइसकेको छ। र नेपालको कन्टेक्समा कुरा गर्ने हो भने डेटा अनुसार 9 जनामा पोजिटिभ पाएको छ, 1 जना क्योर भएको छ र डेथ कोही पनि भएको छैन। र हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा र मनन गर्नुपर्ने कुरा चाहिँ भनिन्छ नि, एउटा कागले कान लग्यो भन्दैमा त्यसको पछाडि दौडिनु हुँदैन। त्यही कुरालाई म अलिकति इन्साइटफुल कुराहरू गर्न गइरहेको छु। एउटा सत्य कुरा के भन्दाखेरि, अघि नै भनिसकेँ, म कुनै डक्टर पनि होइन, कुनै साइन्टिस्ट पनि होइन, केही पनि होइन। तपाईँ हामी जस्तै एउटा नर्मल मान्छे हो र मात्र आफ्नो फ्यामिलीसँग बस्दाखेरि र फ्रेन्ड्स एन्ड फ्यामिलीको लागि एउटा मैले बुझेर एउटा समरी निकालेको कुराहरू बुझाउने कोसिस गरेको मात्र हो। आजसम्म भाइरसको कुनै पनि औषधि, कुनै पनि भाइरसको औषधि साइन्टिस्ट डक्टरहरूले बनाउन सकेको छैन भन्दाखेरि अचम्म मान्नुहोला। जस्तै जिका भाइरस आयो, इबोला भाइरस आयो, HIV 1983 कि कति कहिलेदेखि सुरु भएको हो भने सबै यो भाइरसहरूको कहिले पनि मेडिसिन बनाएको हुँदैन, बनाउन पनि सक्दैन। के त खास कुरा के हो भन्दाखेरि यो WHO अथवा वर्ल्ड हेल्थ अर्गनाइजेसनदेखि लिएर डक्टरदेखि लिएर धेरै सङ्घ संस्थाहरूले धेरै कुराहरू सेयर गरेको छ। त्यो सेयर गरेकोमा मैले दुईवटा कुरा पाएको छु, दुईवटा। त्यो एउटा प्रिभेन्सन र अर्को हिल कसरी गर्ने अथवा इम्युनिटी पावर कसरी बढाउने। यही दुईवटा कुरामा समसामयिकमा बसेर त्यसको सन्दर्भमा बसेर अलिकति कुराहरू सेयर गर्छु म। प्रिभेन्सन भनेको के त भन्दाखेरि रोग लाग्न नदिनु। जस्तै अहिले हामी के के गर्छौँ भन्दाखेरि हात धुने होइन, अथवा 20 सेकेन्डसम्म हात धुने, त्यसपछि सेनिटाइज लगाउने, मास्क लगाउने अथवा पिपिई को एउटा ड्रेस लगाएर बिरामीहरूलाई, इन्फेक्टेड भएको मान्छेहरूलाई चेक गर्ने। अहिले हुँदा हुँदा महावीर पुनले पनि एउटा बनाइसकेको छ कि एउटा बुथ नै पिपिई स्याम्पल टेस्टको लागि। यी सबै कुराहरू के हुन् त? अथवा क्राउडमा नजाने होइन, भिडभाडमा नजाने, बाहिरको व्यक्तिलाई नछिराउने या सङ्क्रमण भएको व्यक्तिको अगाडि नजाने, र पब्लिक ट्रान्सपोर्टलाई एभोइड गर्ने, एयरप्लेनलाई एभोइड गर्ने, सिनेमाघरलाई एभोइड गर्ने, किन? यो सबै कुरा प्रिभेन्सन हो। के अब यो हामी सर्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ। प्रिभेन्सनलाई हामी एउटा सतही रूपको एउटा म्याक्रो लेभलको भनौँ न, म्याक्रो लेभलको एउटा उपचारको रूपमा लिन्छौँ अथवा एउटा प्रिभेन्सनको रूपमा लिन्छौँ, सतही लेभल हो। यसले झन् अरू अरू नै विकृतिहरू ल्याउन सक्छन्। कारण के भने अब हामी एउटा मानिस, एउटा स्वतन्त्र प्राणी भएर पनि हामी स्वतन्त्र रूपमा बस्न, हिँडडुल गर्न सकेका छैनौँ। हो प्रिभेन्सन, अब केही गर्न नसकेपछि प्रिभेन्सन पनि अपनाउनु जरुरी हुन्छ, तर त्यो क्योर होइन, यो नि पर्मानेन्ट सोलुसन होइन। भाइरसको पर्मानेन्ट सोलुसन के हो त? र हाँस उठ्दो कुरा छ। म जहिले पनि स्टाफहरूलाई, साथीहरूलाई, फ्यामिलीलाई म सुनाइरहेको थिएँ, रुगा खोकी, रुगा पनि एउटा भाइरस हो। यो कहिले पनि निको हुँदैन, किनभने यो भाइरस किल गर्ने कुनै मेडिसिन बनेकै छैन। जसरी इबोला, जसरी एचआइभी, जसरी अब यो कोरोनाको पनि किल हुने वा यो भाइरस मार्ने औषधि बनाउँदैन, रुगाको पनि बनाउन सक्दैन। अब हामीले खाने यो डिकोल्ड अथवा भनौँ होम रेमेडिजहरू, यो काढाहरू वा स्टिम लिने अथवा भनौँ यो के भन्छ हल्दी पानी अथवा जिरा पानी, नुन पानी खाने, यो के हो त भन्दाखेरि यसले हाम्रो शरीरको इम्युनिटी पावर चाहिँ बढाउँछ। इम्युनिटी पावर त्यो चाहिँ हिल गर्ने भयो। अब इम्युनिटी पावर बढाएर मात्र हामीले त्यो भाइरससँग जित्न सक्छौँ, उसलाई मार्न सक्दैनौँ। यो नै आजको हाम्रो जुन सेयरिङ सेसनको मेन मुद्दा हो, इम्युनिटी पावर कसरी बढाउने। यो नै पर्मानेन्ट सोल्युसन हो भाइरससँग लड्ने भनेको। रुगासँग हामी कहिले पनि लड्न सक्दैनौँ, अथवा भनौँ हामी जति पनि चिजहरू खान्छौँ रुगाको लागि, अघि पनि भनिसकेँ, ती चिजहरूले के गर्छ भने हाम्रो शरीरमा एउटा इम्युनिटी पावर बढाइदिन्छ र त्यो भाइरसभन्दा बलियो बनाइदिन्छ र त्यसको हामीले निको भएको जस्तो अनुभव हुन्छ। तर over the period of time के हुन्छ भन्दाखेरि तपाईँलाई 15 दिन, 1 महिना, 2 महिना मान्छेको शरीरको इम्युनिटी पावर हेरेर फेरि रुगा लाग्छ। धुलो आउने बित्तिकै पनि रुगा लाग्छ, तपाईँको कहीँ एउटा एलर्जिक कुराहरू देखे पनि रुगा लाग्छ, चिसो लाए पनि रुगा लाग्छ, पानी खाए पनि रुगा लाग्छ, अनि दुध खाए पनि रुगा लाग्छ, भनौँ न दही खाए पनि रुगा लाग्छ, आइसक्रिम खाए पनि रुगा लाग्छ। किन भन्दाखेरि हाम्रो शरीरको इम्युनिटी पावर स्ट्रङ छैन। सिम्पल, कोरोना भाइरस पनि त्यस्तै हो। भाइरस भन्ने बित्तिकै अब त्यसको इनडेप्थमा त नजाउँ। अब कुरा एउटा देखिरहेको कुरालाई बुझौँ है। एउटा हामीले रुगा खोकीको एउटा भाइरसको कुरा गऱ्यौँ जुन हामीले साँच्चै नै त्यसलाई मार्दैनौँ, मर्दैन, इम्युनिटी पावर बढाउने भन्ने खालको कुरा गऱ्यौँ भने अब एउटा कुखुरालाई हेरौँ। कुखुरा इन्ट्रेस्टिङ, गाईलाई हेरौँ। कुखुराले अन्न खाएर, दाना खाएर उसले के दिन्छ? अन्डा दिन्छ। गाईले घाँस खाएर के दिन्छ? दुध दिन्छ। तर आजसम्म के साइन्टिस्टहरूले घाँसबाट दुध बनाउन सकेको छ? आजसम्म के साइन्टिस्टहरूले अन्नबाट के अन्डा बनाउन सकेको छ? छैन। के हो त भन्दाखेरि हाम्रो शरीर एउटा पदार्थबाट एनर्जी, एउटा ऊर्जा उत्पन्न गर्ने शरीर हो। जस्तै कुखुराको शरीर, गाईको शरीर पनि पदार्थ भनेको अन्न खाएर या घाँस खाएर उसले दुध वा अन्डा दिन्छ भने एनर्जी अथवा उसले ऊर्जा दियो। जस्तै हामीले भात खाएर हामीलाई एनर्जी उत्पन्न हुन्छ हैन, तर साइन्टिस्टहरूले भातबाट एनर्जी उत्पादन गर्न सक्छ? सक्दैन। घाँसबाट दुध उत्पादन गर्न सक्छ? सक्दैन। सिमिलरली हाम्रो शरीरमा यति धेरै चिजहरू छ, यति धेरै चिजहरू छ कि यो भनौँ न कुनै पनि भाइरसको सँग लड्न सक्ने, जित्न सक्ने जुन एउटा डेभलप गर्ने इम्युनिटी पावर छ, एउटा लड्ने क्षमता छ, त्यो हाम्रो शरीरभित्र डेभलप हुन्छ। हो, साइन्टिस्टहरूले अघि नै भनिसके दुध बनाउन सक्दैन अथवा केही गर्न सक्दैन, तर पदार्थबाट ऊर्जा उत्पादन गर्नलाई साइन्टिस्टहरूले सक्छन्, इनोभेसन सक्छन्, तर त्यसको लागि खरबौँ खरब पैसाको एउटा प्लान्ट लगाउनुपर्छ। जस्तै एउटा गाडीलाई एउटा फ्युल दिएर उसले एउटा इन्जिनलाई हाँक्छ भने त्यो ऊर्जा भयो, फ्युल पदार्थ भयो, ऊर्जा भयो भने जस्तै हाम्रो शरीरको यो एउटा सामान्य कुरा हामीले बुझ्यौँ भने इम्युनिटी पावर कसरी बढाउने र भाइरससँग कसरी लड्ने भन्ने खालको कुराहरू बुझ्न सक्छौँ। अब त्यही कुखुरा त्यही गाईलाई लिउँ है त, त्यही गाईले जस्तो सुकै पानी खाए पनि, जस्तो सुकै फोहोर घाँस खाए पनि, र त्यही कुखुराले जस्तो सुकै गड्यौला अनि त्यो के भन्छ फोहोर चिज कुरा सिँगानदेखि लिएर जे पनि कुरा खाए पनि उसलाई केही पनि रोग लाग्दैन। जबकि त्यहाँ भाइरसको कुरा त कति छ कति छ, टाइफोइडको कुराहरू छ, जीवाणुहरू छ, किन लाग्दैन त? हाम्रै कुकुरहरू हेरौँ, घरपालुवा कुकुर अथवा गलीको कुकुर के खान्छ? हामी भात भुइँमा राखिदिन्छौँ, माटोमा राखिदिन्छौँ, त्यो खान्छ, केही हुँदैन। भएको के? बच्चाहरूलाई हेरौँ, हाम्रो पुरानो भने हाम्रो जमानाको बच्चाहरूलाई हेरौँ, अथवा हाम्रो आमा बुबाको कुरा सुन्ने हो भने त खेतको माटो खाइरहेको हुन्छ उनीहरूले, बच्चाहरूले भुइँको माटो खाइरहेको हुन्छ, सुकुल गुन्द्रुक उचालेर त्यसबाट उनीहरूले त्यो जे पाए त्यो खाइरहेको हुन्छ, तर उनीहरूलाई केही हुँदैन। भन्नुको मतलब के हो भने केही नभए अब हामीलाई हेरौँ, अलिकति पनि धुलो पसेको चिज केही खायो भने हामीलाई रुगा लाग्छ, हामीलाई ज्वरो आउँछ, हामी टाइफाइड हुन्छ, हामी बिरामी हुन्छ। कारण के भने हाम्रो रोग प्रतिरोधात्मक क्षमता वा इम्युनिटी पावर कम भएको। त्यो कारणले गर्दा हरेक 3-3 वर्ष, 4-4 वर्ष, 5-5 वर्षमा विश्वमा के आयो, यस्ता भाइरसहरू डेभलप हुँदै आयो। त्यो भाइरस पहिला पनि नभएको होइन, छ, तर अब त्योसँग लड्न सक्ने क्षमता चाहिँ कम हुँदै गयो। कारण के भने यही हाम्रो इम्युनिटी पावर, लाइफस्टाइल, खानेकुराको कारणले गर्दाखेरि। अब सिमिलरली अब हामीले गाईको जस्तो इम्युनिटी पावर कसरी, गाईले त अब भनौँ न गाई पनि बिरामी नहुने होइन, तर उसलाई चाहिँ हामीले एउटा पेस्टिसाइड भएको चिजहरू खुवायो भने, यताउता खुवायो भने ऊ पनि बिरामी हुन्छ। सिमिलरली हामी पनि के खाइरहेछौँ अहिले? जङ्क फुड, पेस्टिसाइड भएको फुड, ओइल फुड, जुन कुरा हाम्रो शरीरलाई हुँदै हुँदैन त्यस्तो खाइरहेछौँ। त्यसैले यी कुराहरूले गर्दाखेरि चाहिँ सबैभन्दा बढी इम्युनिटी पावर कम भएको र एउटा चाइनामा वा डेभलप कन्ट्रीमा, युएसमा, इटलीमा किन बढी आइरहेछ भन्दाखेरि यस्तो, किनभने उनीहरूले बढीभन्दा बढी जङ्क फुडहरू खाने गर्छन्। र सबैभन्दा ठुलो कुरा त अझ एउटा प्रोसेस गरेको दुध, त्यो पनि एउटा सबैभन्दा ठुलो रोग प्रतिरोधात्मक क्षमता कम गर्ने एउटा प्रमुख डाइट बनेको छ। किनभने उनीहरूले सिधै गाईबाट वा सिधै भैँसीबाट आएको दुध खाँदैन, उनीहरूले प्रोसेस गरेको, बट्टामा प्याक भएको, रेफ्रिजरेटेड गरेको, विभिन्न प्रोसेसबाट गरेको चिज दुधहरू खान्छन्, जुन हो राम्रो हो, तर त्यो फुड होइन, त्यो प्रडक्ट हो। यो कुरा गर्दै गर्दै म अब फुड र प्रडक्टमा छिरिसकेँ। अब इम्युनिटी पावर कम गर्ने मुख्य कुरा के त? हामीले एउटा यो ब्रोइलर कुखुरा र एउटा लोकल कुखुराले हेर्न सक्छौँ। लोकल कुखुराले किन लोकल कुखुरा भन्छ भने गाउँघरमा ऊ माटोमा, खेतमा, एउटा करेसाबारीमा, आँगनमा डुलेर उसले किरा फट्याङ्ग्रादेखि लिएर एउटा यो नेचरमा पाउने चिजहरू खाएर ऊ हुर्केको हुन्छ भने त्यो खाँदाखेरि राम्रो पनि हुन्छ र त्यो लोकल कुखुरा बलियो पनि हुन्छ, उसको हड्डी पनि बलियो हुन्छ। ब्रोइलर कुखुरा के हो भन्दाखेरि उसलाई दाना खुवाएर एकै ठाउँमा राखेर एउटा खानको लागि बनाइएको हुन्छ। कति फरक छ हाम्रो लाइफ। हामी पनि अहिले ब्रोइलर कुखुराभन्दा कम छैनौँ। अहिले हाम्रो लाइफस्टाइल हामीलाई एउटा के दिएको छ भने हामीलाई फुड दिएको छैन, हामीलाई खाना दिएको छैन, प्राकृतिक खाना दिएको छैन। हामीलाई के दिएको छ? प्रडक्ट दिएको छ। हामीलाई प्रडक्ट दिने बित्तिकै के हुन्छ? प्रडक्ट भनेको के हो? तपाईँ अहिले हेरौँ, भाटभटेनीमा जाउँ, सिएसबेरीमा जाउँ या कुनै पनि डिपार्टमेन्ट स्टोरमा जाउँ, त्यहाँ तपाईँले 90% प्रडक्ट मात्र देख्नुहुन्छ। प्रडक्ट भनेको के हो भने एउटा फ्याक्ट्री, म्यानुफ्याक्चर या एउटा व्यवसायीहरूले नाफा कमाउनको लागि मार्केटिङको मेटेरियलहरू कुरा राखेर त्यो कुरालाई राम्रो प्याकेजिङ गरेर एउटा केमिकलहरू राखेर त्यसलाई एउटा सर्टेन डेजसम्म चलाउन योग्य हुने गरेर नकुहिने गरेर राखेको चिजलाई प्रडक्ट भन्छ। प्याकेज भएको कुनै पनि चिज प्याकेजको भित्र भयो भने त्यो प्रडक्ट भयो। खाना भनेको के हो? जस्तै आलु यदि हामी किसानबाट किन्छौँ, बोराबाट निकाल्छौँ अथवा एउटा करेसाबारी खेतबाट निकाल्छौँ भने त्यो खाना भयो, फुड भयो। प्रडक्ट के हो? त्यसको चिप्स बनाएर प्रिङ्गल फुड भयो, होइन? त्यसलाई प्रोसेस गरेर केमिकल राखेर बनायो, त्यसलाई प्याकेजमा आयो, त्यो फुड भयो। त्यो फुड भनेको के हो? त्यस्तो फुड हामी जनावरलाई खुवाए पनि, कुखुरालाई खुवाए पनि, त्यही गाई, त्यही कुकुर, त्यही भैँसीलाई खुवाए पनि त्यो पनि एकैछिनमा त्यो पानी खाएर बिरामी हुन्छ अनि औषधि बिक्छ। अब अनि त्यसको कारणले गर्दाखेरि एग्रो फार्महरूको, एग्रो के भन्छ क्लिनिकहरूको औषधि बढी बिक्री भइरहेछ अहिले। किनभने हामीले जे खान्छौँ त्यही खुवाउन थाल्यौँ। ब्रोइलर कुखुरा भयो तिनीहरू पनि। कुरा बुझौँ है, हाम्रो पनि इम्युनिटी पावर कम भएको कारण त्यो हो। अब युरोपमा बढी छ, अमेरिकामा बढी छ त्यस्तो फ्रिजमा राखेको खानेकुरा खाने, प्रोसेस खानेकुरा खाने, आज पकाएर 4 दिनसम्म खाने। त्यो कारण गर्दा बुझ्नु पर्यो। अब हामीले के गर्छौँ भन्दाखेरि माछा अथवा केही पनि कुराहरू उसमा के ट्याङ्कमा भरेको कुराहरू खान्छौँ। कुनै पनि कुरा यदि प्याक, अब मोमो पनि अब फ्रोजन खान्छौँ, चिकन नगलेटदेखि लिएर चिकनको कुराहरू पनि एउटा रेफ्रिजरेटेड गरेको कुराहरू खान्छौँ भने त्यो सबै प्रडक्टमा गनिन्छ। अब किनभने त्यहाँ कुनै न कुनै तरिकाले केमिकल हालेको छ त्यसलाई नकुहाउनुको लागि। अब केमिकलै खाइसकेपछि त सिद्धियो, हाम्रो इम्युनिटी पावर नेचुरल भएन। अब यो कुरा पनि एक तरिकाले सिद्धियो। र मैले अब कोरोनाको कुरा मात्र गरिरहेको छैन, टपिक चाहिँ कोरोना भयो, तर मैले कुरा गरिरहेको छु भाइरससँग लड्ने। भाइरससँग लड्ने हो, साइन्टिस्टहरू, डक्टरहरूले ब्याक्टेरियालाई किल गर्ने औषधि बनाउन सक्छ, तर भाइरसलाई किल गर्ने औषधि बनाउन सक्दैन। अब यही यो जुन प्रिभेन्सनलाई के भन्छ त, एउटा तपाईँले धेरैले के थाहा पाउनु भएको होला भने यो कोरोना आएदेखि मास्क सबभन्दा बढी बिक्री भएको छ, मास्क चाहिरहेछ सबैलाई, होइन? तर मास्क नै लाउनु हुँदैन भन्ने एक तर्क छ। अनि मास्क चाहिँ कस्तो भन्दाखेरि मास्क पनि लगाउने दुई तरिका छ अरे। यदि आफूलाई सङ्क्रमण छ भने लगाउने तरिका फरक, अरू अरू सङ्क्रमण भएको मान्छेबाट बच्ने हो भने लगाउने तरिका फरक। र एउटा इमेजिन गरौँ मास्कको कुरा, हामी जुन तरिकाले मास्क लगाइरहेछौँ त्यो मास्क यदि दिनभरि हामी लगाएर घरमा बस्ने हो भने कार्बन डाइअक्साइड जान्छ, कार्बन डाइअक्साइड पस्छ, कार्बन डाइअक्साइड यहाँबाट जान्छ यहीँ बस्छ, यहाँबाट जान्छ यहीँ बस्छ, कस्तो हुन्छ होला त्यो मान्छे? एउटा बन्द कोठामा, एउटा एयर नै नआउने कोठामा बसेको जस्तो हुँदैन? यो मेरो आफ्नो व्यक्तिगत एउटा एनालाइसिस है यो एउटा मास्कको कुरा। मास्क कस्तो लाउने? अनि धेरै जस्तो मेरो एउटा साथी छ, उसले चाहिँ सागर दाई मलाई चाहिँ एउटा मास्क मगाइदिनुहोस्, एनके हुनुपर्छ है, NK95। मैले सोधेँ यो NK95 भनेको के हो? NK95 भनेको के हो? ए त्यो एकदमै राम्रो रे अहिलेसम्मको लागि, ठिक छ, त्यो त कोरोना भाइरस आउनुभन्दा अगाडि पनि थियो त्यो मास्क त, तर हामीले किन याद भएन? डक्टरहरूले मात्र लगाउने, अर्कोले लगाउने, अर्कोले लगाउने भइरहेको थियो, अब हामीले किन लगाउने भन्ने खालको कुरा म गुगल गर्न थालेँ। गुगल गरेर एनके भनेको के त भन्दाखेरि एनके भनेको इम्युनिटी सिस्टम रहेछ। एनके को अर्थ के थाहा छ? Natural killer. Natural killer एउटा प्राकृतिक एउटा के भन्छ भन्दाखेरि प्रतिरोधात्मक भनौँ न, अझ त्यो भयो। त्यो एनके भन्ने सिस्टम चाहिँ हाम्रो ब्लडमा आफै बनाउन सक्छौँ, जसरी गाई भैँसीले बनाउँछ, जसरी साइन्टिस्टहरूले ठुल्ठुलो खरबौँ प्रोजेक्ट खर्च गरेर बनाउँछ, त्यस्तै हाम्रो शरीरभित्र त्यो खरबौँ प्रोजेक्टको एउटा सिस्टम छ, ब्लडभित्र छ। किनभने यो ब्लडमा एट्याक गर्ने हो, एनके ब्लडमा हुने नेचुरल किलर सिस्टम हो, त्यसलाई इम्युनिटी सिस्टम भन्छ यो एनके। हुन त फेरि पनि भन्छु, म डक्टर होइन र मलाई खासै थाहा छैन यो कुरा, तर जस्ट गुगल गरेको भरमा तपाईँहरूसँग सेयर गर्नलाई यो कुरा निकालेको हो। अब आएर यो एनके चाहिँ कसरी निकाल्ने भन्ने खालको कुरा चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरा रिसर्चबाट के पत्ता लगाएको छ भने, एउटा मनिषा कोइराला हेरौँ अथवा क्यान्सरबाट बचेका मान्छेहरूको कुराहरू सुनौँ, त्यसपछि आएर एड्सबाट नै 1985-83तिर धेरै मान्छेहरू मरे, हजारौँ मान्छेहरू, पचासौँ हजारौँ मान्छे मरे, तर त्यो मान्छे अहिलेसम्म पनि जिउँदो छ। एकजना मान्छे खेलाडी जुन त्यति बेला एड्स लागेको मान्छे अहिलेसम्म पनि जिउँदो छ, त्यसको पनि इन्टरभ्यू हेर्ने हो भने र क्यान्सरबाट बचेका मान्छेहरू पनि हेर्ने हो भने र अहिले पनि कोरोना भाइरसबाटै एउटा अब लाग्दैमा मरिहाल्दैन भन्ने खालको कुरा हेर्ने हो भने पनि, अथवा हामीलाई रुगा लाग्दैमा कहाँ मर्छौँ भन्ने जस्तो कुरा हेर्ने हो भने पनि के बुझ्नु पर्यो भने रिसर्चबाट के पत्ता लगाएको छ भने पोजिटिभ हुने मान्छे र सधैँ हाँस्ने मान्छे र सबैभन्दा बढी हाँस्ने मान्छेले चाहिँ बढी बाँच्दो रहेछ र उसको रोग प्रतिरोधात्मक क्षमता बढ्ने रहेछ र एनके लेभल बढ्ने रहेछ, नेचुरल किलर सिस्टम बढी चाहिँ बढ्ने रहेछ। भन्नुको मतलब छ गाईलाई त्यो हिलो पानी खुवाएर उसलाई औषधि खुवाउनु परेन भन्नुको मतलब के हो? उसको एनके सिस्टम बलियो छ, कुखुराको एनके सिस्टम बलियो छ, जसले नेचुरल कुरा खायो, ब्रोइलर कुखुरा होइन लोकल कुखुरा। भने हामी पनि लोकल कुखुरा हुने कि नहुने त भन्दाखेरि हामीले त्यस्ता कुराहरू खानु भएन। भने एनके सिस्टम इन्क्रिज गर्नको लागि के के गर्न सक्छौँ त भन्दाखेरि पोजिटिभ थट राख्ने र खुसी हुने र हाँस्ने। र अस्ति भर्खर पनि मैले विकासानन्दको कुरा हेर्दै गर्दाखेरि एउटा मजाको, पहिला पहिला उहाँ के भन्नुहुन्थ्यो भने जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन भन्ने खालको कुरा गरेर हा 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 गरेर हाँस्नुहुन्थ्यो। अहिले आएर उहाँले नै के भन्न थाल्नुभयो भने जो हाँस्दैन त्यो बाँच्दैन। अब अहिले कोरोना भाइरसको तपाईँहरू यदि हाँस्नुहुन्न भने अब बाँच्नुहुन्न। अब त्यसको लागि मैले हिजो पनि एउटा स्टाफले सर म एकदमै बिरामी भएँ, म घर जान चाहन्छु, यहाँ उहाँ त्यहाँ उहाँ कुरा गर्नुभयो होइन। अनि के कसरी कसरी बिरामी हुनुभयो भनेर मैले सोधेँ, किनभने अहिले बिरामी हुने त केही पनि छैन, हावा यस्तो ताजा छ होइन, वायुमण्डल यस्तो ताजा छ, कुनै के भन्छ यो होटलमा गएर खानु पर्दैन अथवा पोल्युसन छैन, केही छैन, कसरी बिरामी पर्नुभयो भनेर भन्दाखेरि होइन खोइ के भयो के भयो, मलाई त एकदमै टाउको दुख्छ, झन् झन् ज्वरो आएको जस्तो हुन्छ। अनि मैले एउटै कुरा अलिकति सोचेर भने, तपाईँले धेरै न्युजहरू हेर्नुहुन्छ कि क्या हो फेसबुकमा र अनलाइन न्युजहरू? हेर्छु, बढीभन्दा बढी कति मर्यो, के मर्यो, कहाँ के मर्यो, अब पनि यति यतिजनाको सङ्क्रमण भेटियो, नेपालमा अर्को 4जना भेटियो, नेपालमा नेपाली युएसको एउटा नेपाली 2जना मरे, अस्ट्रेलियाको यस्तो सङ्क्रमण भयो, यो पढ्नुहुन्छ कि क्या हो तपाईँ? त्यो त पढ्छु, किन त्यो पढ्नुहुन्न र? हो, प्रब्लम त्यहाँनिर छ साथीहरू। त्यो नपढ्ने होइन, त्यो चोइस हो। हेर्नुहोस्, इन्फर्मेसन धेरै छ तपाईँको यहाँ, राम्रो नराम्रो धेरै कुराहरू छ, खाना पनि राम्रो नराम्रो छ, भात भटनी सेल्सबेरीमा पनि राम्रो नराम्रो खानाहरू धेरै छ, तर कुन चाहिँ कुरा तपाईँ खाने भने तपाईँको एउटा हिम्मत चाहिन्छ। प्याकेजिङ राम्रो भएको कुरा खानलाई चोइस भए पुग्छ, तर राम्रो कुराहरू, अर्ग्यानिक कुराहरू छानेर हेरेर, इन्ग्रेडियन्ट्स हेरेर खानलाई हिम्मत चाहिन्छ भने जस्तै न्युज पनि चोइस हो। तपाईँले जे जे आउँछ त्यो पढ्दै जाने हो भने त्यो तपाईँलाई कन्टेन्ट मार्केटिङ गरेर फिड गरेको हो। त्यो हेर्दै जाने तपाईँको नेगेटिभ साइकोलोजी डेभलप हुन्छ र तपाईँमा डर उत्पन्न हुन्छ। डर जब उत्पन्न हुन्छ त्यसपछि एनके लेभल डाउन हुन्छ साथीहरू। डर जब जब उत्पन्न हुन्छ र एउटा घबराहट, त्यसपछि कन्फिडेन्ट लेभल कम हुँदै जान्छ र स्ट्रेस लेभल बढ्दै जान्छ, एनके लेभल डाउन हुँदै जान्छ। That means NK भनेको इम्युनिटी सिस्टम डाउन हुँदै जान्छ। त्यसपछि आएर अब रुगाले पनि च्याप्छ। हेर्दै जानुहोस्, रुगाबाट हुँदा हुँदा कोरोनाले मर्नु पर्दैन, आफै मर्छ त्यो मान्छे। त्यो कारणले गर्दा त्यस्ता राम्रा राम्रा न्युजहरू मात्रै हेर्नको लागि हिम्मत चाहिन्छ। त्यसको लागि सब्सक्राइब गर्नेदेखि लिएर कुन न्युजलाई स्किप गर्ने, टाइटल पढ्ने बित्तिकै यो मेरो लागि होइन, यो मेरो लागि होइन, यो मेरो लागि होइन, अर्को हो यो मेरो लागि हो, यस्ता कुराहरू तपाईँले प्र्याक्टिस गर्नु जरुरी छ। यो एउटा तरिका भयो खुसी हुने, पोजिटिभ थिङ्किङ राख्ने, त्यसपछि ज्ञान गुणको कुराहरू गर्ने। र धेरै जस्तो हामीले पनि यहाँ फ्यामिलीमा अहिले लगभग लगभग विगत 12 दिनदेखि हामी यो कोसिस गरिरहेका छौँ कि एउटा मेडिटेसनको सेसन गर्छौँ, त्यसपछि बिहान बिहान माथि गएर एउटा ट्रेडमिलमा अनि एउटा भनौँ न कुनै न कुनै योगाको आसनदेखि लिएर प्राणायामदेखि लिएर धेरै कुराहरू गर्छौँ। यो फ्यामिलीलाई सिकाउने गोल्डन अपर्च्युनिटी हो। यस्तो कुराले एउटा बडीलाई मेन्टेन गर्छ, इम्युनिटी पावर बढाउँछ, पोजिटिभ थिङ्किङ ल्याउँछ। र त्यति हुने बित्तिकै के हुन्छ, हामीले होल डेलाई हामीलाई एउटा रेडी हुन्छ, बडीले हामीलाई सर्भ गर्नको लागि रेडी हुन्छ। यस्ता कुराहरू गर्नुपर्ने हुन्छ है त। एउटा चाहिँ यो खुसी भएर पोजिटिभ एस्पेक्ट राखेर चाहिँ हामी एउटा यस्ता भाइरससँग लड्ने क्षमता वृद्धि गर्ने। अर्को सेकेन्ड कुरा के त भन्दाखेरि सेकेन्ड कुरा आयुर्वेद। सेकेन्ड कुरा आयुर्वेद। अब यो आयुर्वेद भनेको हाम्रो पूर्वीय सभ्यतामा पर्छ र म हुन फेरि पनि भन्छु, म आयुर्वेदको पनि कुनै ज्ञाता होइन, मेरो साथी हुनुहुन्छ, उहाँको एउटा आयुर्वेदको एउटा औषधि निकाल्ने फ्याक्ट्री छ, उहाँसँग कुरा गर्दै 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 धेरै कुराहरू सिकियो, धेरै कुराहरू सर्च गरियो, धेरै कुराहरू बुझियो पनि, फेरि पनि कमी त भइहाल्छ। र त्यसपछि आएर मैले रिसेन्टली एउटा आयुर्वेदको एउटा साइटलाई सब्सक्राइब गरेर हेर्ने क्रम जारी गरेँ। त्यसमा मैले धेरै कुराहरू पाएँ र यो चाहिँ रियलमा चाहिँ बडीलाई एउटा साइकोलोजी लेभलमा, अघिको कुरा चाहिँ साइकोलोजी लेभलमा चाहिँ इम्युनिटी पावर बढाउने भयो, अब आएर फिजिकल लेभलमा इम्युनिटी पावर कसरी बढाउने भन्ने खालको कुरा चाहिँ यो आयुर्वेदमा धेरै राम्रो छ। आयुर्वेद भनेको के त खासमा? आयुर्वेदको अर्थ हुन्छ prevention, preventive care. Preventive care भनेको आयुर्वेद भनेको रोग लागेपछि औषधि खाएर उपचार हुनेमा पर्दैन खास। हुन त अब व्यापारी त्यस्तो भइसक्यो कि रोग लागेपछि औषधि खानु भन्छ, तर हामीलाई के हुन्छ, त्यो खाँदा खाँदा निको नै हुँदैन, टाइम लाग्छ, टाइम लाग्छ आयुर्वेदले गर्दाखेरि। तर आयुर्वेदको खास अर्थ के हो मैले बुझेको है, मैले गुगल विकिपिडिया हेर्दाखेरि आयुर्वेदको अर्थ हो प्रिभेन्टिभ केयर। भन्नुको मतलब रोग लाग्नुभन्दा अगाडि रोग लाग्न नदिने कामलाई भन्छ। र अर्को खास शाब्दिक अर्थ मैले अरू अरू आयुर्वेद गुरुहरूबाट सुन्दाखेरि चाहिँ इम्युनिटी पावरलाई बुस्ट गर्ने काम नै आयुर्वेदा भन्छ। आयुर भनेको आयु हो, आयु बढाउने, इम्युनिटी बढाउने होइन। अब आएर यसमा आयुर्वेदको दुईवटा तरिका छ, एउटा दिनचर्या भन्छ, अर्को ऋतुचर्या। दिनचर्या र ऋतुचर्या। दिनचर्या भनेको एउटा डेली रिजिम्स, ऋतुचर्या भनेको सिजनल रिजिम्स। चर्या भनेको के? दैनिक आफ्नो जीवनलाई जीविकोपार्जन गर्नको लागि एक खालको इम्युनिटी पावर बढाउनु पर्ने हुन्छ, अर्को एउटा सिजनल रूपमा आउने चिजको लागि रेडी हुनुपर्ने हुन्छ। आयुर्वेदिकको काम गर्ने तरिका यस्तो हो। अब यो आयुर्वेद सँगसँगै यो पनि आफैमा पूर्ण जस्तो लाग्दैन मेरो आफ्नो हिसाबमा, त्यसैले मैले यसमा चाहिँ एउटा पञ्चतत्व मिसाउने कोसिस गरेँ। पञ्चतत्व भनेको 5 एलिमेन्ट्स, 5वटा तत्व के के हुन्? एउटा वायुमण्डल, आकाश भन्छौँ अथवा आकाशभन्दा माथिको पार्ट भयो, त्यसपछि हावा भयो जुन वायु भन्छ, हावा एयर भयो, त्यसपछि आएर के हुन्छ पानी, त्यसपछि आएर अग्नि, त्यसपछि आएर पृथ्वी माटो। यो पाँचवटा कुरा, यो भनेको नेचर हो। नेचर अघिको जुन एनके सिस्टम छ, नेचुरल किलर सिस्टम जुन बनाउने छ, यो नै यो पञ्चतत्वले डेभलप गर्छ। अब हामी के त, के हामी हावा राम्रो पाइरहेका छौँ? पक्कै छैन। हो, अहिले कोरोनाले गर्दा वायुमण्डल अलि सफा छ होइन, तर राम्रो हावा कसरी पाउने त भन्दाखेरि त्यो एउटा कुरा भयो। त्यसपछि आएर पानी, राम्रो पानी खाइरहेछौँ? त्यो पनि छैन। राम्रो पानी पनि खाइरहेछौँ। दोस्रो कुरा। तेस्रो कुरा के भयो? आगो। आगो भनेको अग्नि। अग्नि भनेको हाम्रो आगो नै होइन, सूर्य। सूर्यको तापलाई आगो भन्छ। घाम तापेका छौँ हामी। बिहानको 7 देखि 9 बजेसम्मको घामलाई कतिको तापेका छौँ हामीले? अहिले मेडिटेसन गर्दा गर्दा मेरो यहाँ टाउकोमा पनि यहाँ घाम आइसकेको छ, अब एकछिनपछि फेरि यहाँ आउँछ। त्यसपछि हामीले मेडिटेसन सुरु गर्दाखेरि लगभग लगभग यसरी यो फोरहेड र स्काल्पमा घाम लाग्ने गरेर लगभग लगभग मिनिमम पनि आफ्नो एज बराबर, जस्तै म 40 पुगेँ भने 40 मिनट मिनिमम चाहिँ म घाममा बसेँ भने वा मेडिटेसन गरेर बसेँ भने, एक टकले बसेँ भने यो शरीरको 90% रोग घामले निको गर्छ। शरीरको 90% रोग, तर आफ्टर 9-10 बजे पछिको होइन घाम। यसमा बसेका छौँ त हामी? छैनौँ। भाइटामिन डीदेखि लिएर त्यति मात्र होइन, धेरै कुराहरू क्लियर गर्छ। यसले पनि इम्युनिटी पावर एनके लेभल बढाउँछ, किनभने यो नेचुरल हो यो कुरा सबै पञ्चतत्व। त्यसपछि बाँकी भयो के? हावा, पानी, अग्नि, वायु। त्यसपछि आएर अब कुरा आयो के भन्दाखेरि पृथ्वी। पृथ्वी भनेको माटो। माटोलाई हामी पृथ्वी भन्छौँ। के हाम्रा बच्चाहरू के हामी माटोमा लास्ट टाइम कहिले टेक्यौँ? नाङ्गो खुट्टाले, यो जुन खुट्टाको नाङ्गो खुट्टाले कहिले टेक्यौँ त पृथ्वीमा? याद छ हामीलाई? हामी कहाँ पिचमा टेक्छौँ, हामी सिमेन्टमा टेक्छौँ, हामी मार्बलमा टेक्छौँ, हामी टाइलमा टेक्छौँ, माटोमा टेक्दैनौँ। त्यसरी पनि तपाईँले मेरो यहाँ यो पछाडि यो देख्नुहुन्छ माटो छ, यहाँ अगाडि पनि माटो छ। रियलमा माटो नै ल्याइरहेको छु। हुन त यो पनि माटो अब जमिनबाट ल्याएको माटो भयो, तर यसको प्योर एसेन्स पाउँदैनौँ हामी, किनभने यसमा 6 इन्ची मात्र माटो छ मकहाँ। तर साँच्चै हेर्ने हो भने मेरो यहाँ घर वरिपरि मैले लगभग लगभग 30% माटो छोडिदिएको छु, न पिच गरेको छु, न त्यसमा छोपेको छु, न ढुङ्गा राखेको छु, के पनि गरेको छैन। कारण के भने त्यो माटोमा हिँड्नुपर्छ नाङ्गो खुट्टाले, बच्चाहरूलाई नाङ्गो खुट्टाले टेकाउने। हामी पनि दिनको एकपटक नाङ्गो खुट्टाले यदि माटोमा टेक्ने हो भने यो माटोले जुन एउटा टेम्परेचर कन्ट्रोल गर्छ, त्यसपछि आएर जुन एउटा शरीरमा भएको ब्लड प्रेसरदेखि लिएर स्ट्रेसदेखि लिएर सबै रिलिज गरिदिन्छ, त्यो क्षमता हुन्छ। भने पृथ्वी भनेको त्यो हो कि त्यसमा टेकेका छौँ। यो पञ्चतत्व। अब आयो वायुमण्डल। वायुमण्डल भनेको के त? ल, कसैले भन्न सक्छ यहाँ वायुमण्डल भनेको के? हामीले 3वटा क्लास गरिसक्यौँ वायुमण्डलको बारेमा सेसन। वायुमण्डल भनेको कस्मिक युनिभर्स, कस्मिक एनर्जी। हिजो पनि होइन कम्युनिकेट विथ युनिभर्स भनेका छौँ, अस्ति कस्मिक एनर्जीको बारेमा पढेका छौँ। यो वायुमण्डलको बारेमा के थाहा छ त हामीलाई? के वायुमण्डल भनेको प्लानेट, आकाश, ग्यालिलियोले हेरेको त्यो तारा त्यो हो त? हो, त्यो पनि हो, तर त्यसको शक्तिको बारेमा थाहा छ त हामीलाई? त्यो शक्ति कसरी लिने भन्दाखेरि मेडिटेसन गरेर। त्यो कस्मिक एनर्जी जब हामी लिन्छौँ, हाम्रो शरीरको एनके लेभल र इम्युनिटी पावर वात्तै बढ्छ, फुल चार्ज हुन्छ। अब यो सबै कुरा कहाँनिर गइरहेछ भन्दाखेरि यो पञ्चतत्वमा गइरहेछ। भने कस्मिक एनर्जीले हामीलाई 90% प्रिभेन्ट गर्छ। यो युनिभर्ससँग हामी कनेक्ट गर्न सक्यौँ भने। त्यसको लागि जम्मा जम्मी हाम्रो विचार लेस गरेर मेडिटेसन गर्ने हो। त्यसैले यो आयुर्वेदको एउटा कुरा भयो, यो पञ्चतत्वको कुरामा मैले वायुमण्डलसँग जोडेर अब एउटा कुरा गर्छु म। मेडिटेसन नेसेसरी, तर कस्मिक एनर्जी ल्याउने लेभलमा मेडिटेसन गर्नु पर्यो, जिरो थट गरेर होइन। अब सेकेन्ड कुरा के हो? प्राणायाम। प्राणायाम आयु त्यो योगासनको, योगको सबैभन्दा बेस्ट र सबैभन्दा राम्रो इम्युनिटी पावर बढाउने अहिलेसम्म निक्लेको नम्बर 1 मा प्राणायाम। र सक्नुहुन्छ भने सूर्य नमस्कार, त्यो फिजिकल भयो, तर मैले सकेसम्म यसरी अलि अल्छी पाराले बसेर कुर्सीमा बसेर गर्ने टाइपको भन्छु। प्राणायाम भनेको के हो भनेको सबैलाई थाहा छ, छैन भने म 1-2 सेकेन्डको कुराहरू भन्छु। जस्ट यो नाकलाई यो बुढी औँलाले थिचेर तान्ने, फेरि 3वटा औँलाले यो नाक बन्द गरेर फाल्ने, फेरि यहीँबाट तान्ने, फेरि यसले थिचेर फेरि यहाँबाट फाल्ने, यो प्राणायाम भयो हैन, अनुलोम विलोम या प्राणायाम भनौँ। यसले के गर्छ भने अनि अक्सिजन ब्रेनमा पुर्याउँछ र एउटा अक्सिजन ब्रेनको नर्भ सिस्टममा पुगिसकेपछि ब्लड सर्कुलेसन राम्रो हुन्छ र अक्सिडेसन हुन्छ, बडीलाई एउटा इम्युनिटी पावर एकदम क्विक रिलिफ हुन्छ यसले। यो एउटा भयो प्राणायाम। अर्को योगासनको जुनसुकै काम गरे पनि भयो, मेडिटेसन गरे पनि भयो हैन। यो कुरा यति गरिसकेपछि बाँकी के रह्यो त? अब बाँकी के रह्यो त? यो सबै के हो? हामीले इम्युनिटी एनके लेभल बढाउने।
कोरोनाको औषधि आउँदैन, ढुक्क हुनुहोस्। हामीले जति पनि अहिले न्युजमा पढिरहेछौँ कोरोनाको यो पत्ता लगायो, त्यो पत्ता लगायो, त्यो पत्ता लगायो, त्यो सबै कुरा के हो भने त्यो औषधि खाएर चाहिँ इम्युनिटी पावर मात्र बढाउने हो, हाम्रो इम्युनिटी पावर मात्र। त्यो भाइरस मार्ने औषधि होइन त्यो। जस्तै डिकोल खाएर हामी भाइरस मार्दैनौँ, इम्युनिटी पावर मात्र बढाएर त्यसलाई निको गर्ने मात्र हो, अथवा फेरि एक लेभलमा हामीले प्रिभेन्सन मात्र गर्ने हो। र यति भइसकेपछि अब आयुर्वेदको कुरामा जुन एउटा दिनचर्या ऋतुचर्याको कुरा गर्दै जाने हो भने र आयुर्वेदको सबैभन्दा राम्रो एउटा पक्ष के छ अघि भन्न छुटेको चाहिँ आयुर्वेद सबै प्लान्ट बेस्ड हो। प्लान्ट भने भेजिटेरियन र भेगन टाइपको हुन्छ आयुर्वेद, प्लान्ट बेस्ड। अब यसमा के के छ त भन्दाखेरि आयुर्वेदमा चार किसिमले हामीले अहिलेको कोरोना वा इम्युनिटी सिस्टम वा एनके लेभल बढाउन सक्छु भनेर लेखेको पाइएको छ। त्यो म अलिकति सेयर गर्ने कोसिस गर्छु। सबैभन्दा पहिलो सिस्टम हो नेचुरल डिफेन्स सिस्टम। प्राकृतिक डिफेन्स सिस्टममा के के पर्छ त? यो सक्नुहुन्छ भने तपाईँहरूले यो भिडियो हेरेर नोट गर्नुहोस् र आफ्नो फ्यामिलीलाई सेयर गर्नुहोस् र एउटा रेफ्रिजरेटरको माथि वा किचनको पकाउने ठाउँको माथि टाँस्ने गर्नुहोस्। यो बिलिभ मी, यो एकदमै काम गर्छ। यो कोरोनाको लागि मात्र होइन, यो होल फ्यामिलीको एउटा होलिस्टिक इम्युनिटी पावर बनाउनुको लागि राम्रो कुरा हो। एउटा के नम्बर 1 नेचुरल डिफेन्स सिस्टम। यसमा के त भनेको तपाईँ हामी सबैले गरिरहेछौँ अहिले, त्यो मैले जस्ट एउटा लिस्ट आउट मात्र गरेको। कहिले पनि चिसो पानी नखाने, कहिले पनि फ्रिजको पानी नखाने, कहिले पनि आइस वाटर नखाने। यदि भन्दैमा फेरि युरोप अमेरिकाको मान्छेहरू त आइस वाटरै खान्छ भन्ने हुन्छ, त्यो उनीहरूको एउटा शरीरले एउटा बडीको एउटा मेमोरीले एडप्ट गरिसक्यो, त्यतातिर नजाउँ हामी। अब वार्म वाटर किन खाने त? वार्म वाटर कति डिग्री सेन्टिग्रेडको हुन्छ? हाम्रो बडी कति डिग्री सेन्टिग्रेडको हुन्छ थाहा छ? 37, कसै कसैको 36 to 37, 37.5 हुन्छ, ठिक छ? अथवा 98 फरेनहाइट बडीको एउटा टेम्परेचर। भने वार्म वाटर कति हुन्छ? कतिको वार्म हो? अनि हामीले खान सक्ने सम्मको वार्म भनेको 26 देखि 28 डिग्री हुन्छ कि 30 डिग्री हुन्छ। 28 देखि 26 वा 30 डिग्री, कुनै कुनै 37, 38 डिग्री भनेको चिया खाएको भयो, सुप खाएको भयो। किनभने त्यो बोइलिङ गरेर उम्लेको, अनि चिया हामी कसरी खान्छौँ? गरेर खान्छौँ होइन? त्यो 37, 38 डिग्री हुन्छ। भन्नुको मतलब वार्म वाटर त्यसरी खान सक्यो भने राम्रो है, सिप सिप गरेर खायो भने राम्रो, थ्रु आउट the day. किनभने हाम्रो बडीलाई बढीभन्दा बढी त्यो जुन इम्युनिटी पावर छ, त्यो आएको एनके लेभल छ, त्यसले एउटा खर्च नगर्नु। चिसो पानी खायो भने it's okay, तपाईँ बच्चैदेखि अहिलेसम्म चिसो पानी खाइरहनु भएको छ, तर त्यो चिसो पानीसँगमा भएको जुन एउटा जीवाणुसँग लड्नुको लागि हाम्रो बडीको एनर्जी खर्च भइरहेछ, एनके लेभल खर्च भइरहेछ भने त्यो सेभ गरौँ न, स्टोर गरौँ न। तातो पानी खायो भने त खर्च भएन नि त, खर्च भएन नि भने स्टोर गरौँ। त्यो स्टोर के को लागि? भाइरससँग लड्नको लागि स्टोर गरिराखौँ। र तातो पानी खाने तरिका है। त्यसपछि आएर अघि पनि भनेको छ नि, डेली प्र्याक्टिस योगासन, प्राणायाम र मेडिटेसन, एटलिस्ट पनि आफ्नो उमेर अनुसारको, आफ्नो उमेर जति छ त्यति अनुसारको चाहिँ आँखा बन्द गरेर मेडिटेसन गर्ने गर्नुहोस् आफ्नो उमेर अनुसारको है। र एटलिस्ट पनि 30 मिनट्स चाहिँ एउटा म्यान्डेटोरी हो, सक्नु भएन भने 15 मिनट्सदेखि हुन्छ। र अर्को नेचुरल डिफेन्स सिस्टममा, प्राकृतिक एउटा प्रतिरोधात्मक सिस्टममा, प्रणालीमा के छ भने हामीले खाने खानेकुरा यसमा कसैलाई भनिराख्नु पर्दैन। एउटा टर्मेरिक पाउडर जुन बेसार, त्यसपछि आएर एउटा धनियाँ, अनि त्यसपछि आएर के भन्छ एउटा जिरा, त्यसपछि आएर गार्लिक अनि जिन्जर। यो चारवटा कुरा चाहिँ हामी नेपाली या एउटा यो जुन साउथ एसियन कल्चरमा चाहिँ लगभग लगभग सबैले हाल्छौँ। त्यो कारणले गर्दाखेरि पनि कोरोनाको त्यति प्रभाव यहाँ पर्दैन, त्यति देखिँदैन। हामी भित्र भएको इम्युनिटी सिस्टमले त्यसलाई काम गरिरहेछ, त्यसैले पर्दैन। अब जति पनि इन्डियामा पनि त्यही खान्छन्, तर कति कसलाई परिरहेछ भन्ने खालको कुरामा धेरैलाई थाहा होला कि नहोला। यो 60 एजभन्दा माथिको मान्छे र अर्को बच्चाहरूलाई बढी देखिरहेछ। बच्चा पनि 7 वर्षभन्दा उताकोलाई, 1 देखि 7 वर्षको बच्चाहरूलाई कोरोना भाइरस लाग्दै लाग्दैन, किनभने तिनीहरूको इम्युनिटी पावर त्यो नेचुरल बनेको हुन्छ कि त्यो पञ्चतत्त्वले। भन्नुको मतलब लाग्दैन भन्नुको मतलब उनीहरू त्योसँग जोड्ने क्षमता छ, उनीहरूलाई एफेक्ट गर्दैन। अब त्यहाँ जुन इन्डियामा जति पनि पर्यो तिनीहरूले जङ्क फुड र यस्ता कुराहरू खाएर पनि योभन्दा बढी जङ्क फुड, ओइली फुड र एउटा प्रडक्टहरू खाएर बसिरहेका छन्, जसले गर्दा इम्युनिटी सिस्टम डिस्ट्रोय गर्यो। अब उनीहरूले यो टर्मेरिक पाउडरदेखि लिएर जिन्जरदेखि लिएर गार्लिकदेखि लिएर यो जिरादेखि लिएर यो चिजलाई बढाउनु पर्यो खानेकुरामा।
र फेरि हाम्रो कुकिङ सिस्टम अहिले आएर सबैभन्दा कौवाट, सबैभन्दा वाहियात भएर निस्केको छ कुकिङ सिस्टम। हामी के गर्छौँ? तेल राख्छौँ, तेललाई के गर्छौँ भन्दाखेरि डढाउँछौँ। तेललाई उमाल्नु हुँदैन, तेललाई डढाउनु हुँदैन, तेललाई त्यो धुवाँ आउने गरी तताउनु हुँदैन। त्यो तेल बिख भइसक्यो, बिख भइसक्यो। तेल धेरै राम्रो कुरा हो, तर प्रडक्ट तेल खाइरहेछौँ हामी, सनफ्लावर, सोयाबिन, त्यसपछि आएर मेजान, के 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 भन्ने छ, यो सबै कुरा प्रडक्ट हो, त्यो तेल होइन। तेल खासमा के हो भन्दाखेरि तोरीको तेल जुन घानाबाट आउँछ, जुन उसबाट आउँछ, त्यो हो खाने तोरीको तेल, कि नरिवलको तेल खाने हो कि ओलिभ ओइल खाने हो। यसमध्ये पनि हाम्रो तोरीको तेल अलिक बढी तताए हुन्छ, त्यसको क्षमता बढी छ। नरिवलको तेल बढी तताउनु हुँदैन। अजवाइन तेल, सरी, के भन्छ हाम्रो ओलिभ ओइल, ओलिभ ओइल त तताउनै हुँदैन, त्यो त एकदम लुकवाम मात्र गरेर खानुपर्छ या काँचै खानुपर्छ। अब यो तेलको विशेषता हो जुन पकाउने सिस्टम मिलेको छैन हाम्रो किचनमा। हामीले त हल्दी पनि खाइरह होला, बेसार खाइरह होला, प्याज खाइरह होला, लसुन खाइरह होला, तर कसरी डढाएर एकदमै कवाड बनाएर जङ्क फुड बनाएर खाइरहेछौँ। त्यसले हाम्रो एनके सिस्टम डिस्ट्रोय गरिरहेछ। फ्राई चिज खानु हुँदैन भनिरहेछौँ, जङ्क फुड खानु हुँदैन रे, अनि अदुवा लसुन चाहिँ मजाले पोलेर कालो बनाएर डढाउने गरेर खार आउने गरेर पकाउँछौँ। यो नै एकदम वर्स्ट केस हो। जसले बुझेको छ त्यो घरमा यो भाइरल इन्फेक्सन कहिले पनि हुँदैन, भाइरल इन्फेक्सन कहिले पनि हुँदैन। भाइरल ज्वरो आयो भन्छ, के के आयो भन्छ, जुन निको हुँदैन, औषधि खाएर निको गर्छ भने कारण के हो भने हामी खाएको मिल्दैन। त्यो कारणले गर्दा तेललाई हाल्ने, जे जे मसला हाल्नु पनि हाल्ने, तर नडढाउने, एकदमै टेम्परेचर 37-80 डिग्रीभन्दा बढी तेल नतताउने, त्यसपछि आएर सबै कुरा राखेर सुप बेस खानाहरू खाने, फ्राई बेस खाना खाने होइन। यो नेचुरल डिफेन्स सिस्टम भयो एउटा है। अब सेकेन्ड कुरा गर्ने हो भने इम्युनिटी सिस्टमलाई प्रमोट गर्ने, इम्युनिटी सिस्टमलाई प्रमोट गर्ने सिस्टम। यसमा के के त भन्दाखेरि म अरू केही जान्दिनँ, मैले देखेको च्यवनप्रास, आयुर्वेदले निकालेको च्यवनप्रास जुन पश्चिमी सभ्यता र अनि यो उनीहरूले युज गर्दैनन्, हामीले युज गर्छौँ। च्यवनप्रास एटलिस्ट 1 स्पुन जसले पनि खाने, चाहे गर्मी होस् चाहे जाडो होस्। हुन त यसले गर्मी बढाउँछ भन्छ, तर हाम्रो मसलाहरू पनि सबै गर्मी बढाउने हो। शरीरमा गर्मी जति बढ्यो त्यति राम्रो हो, त्यति राम्रो हो। होइन एक्सेस गर्मी भन्न खोजेको होइन, यस्तो खाएर त्यति गर्मी बढ्दैन, गर्मी बढ्दैन। त्यसै च्यवनप्रास, किनभने च्यवनप्रासमा लगभग लगभग 108वटा जडीबुटीहरू मिलाएर बनाएको हुन्छ भने कहीँ न कहीँ कुनै न कुनै चिजले हामीलाई काम गरिरहेको हुन्छ। च्यवनप्रास एउटा खानु पर्यो, त्यसपछि आएर हर्बल टी खान सक्नु पर्यो या काढा खान सक्नु पर्यो, जसमा चाहिँ हामीले दालचिनी, अरू के के राख्छौँ हामी, ब्ल्याक पेपर, दालचिनी, ब्ल्याक पेपरहरू भयो, त्यसपछि आएर के ल्वाङ, सुकुमेल, ठुलो इलायची, यस्ता चिजहरू राखेर चाहिँ हामीले काढा खानुपर्छ। अहिले हुँदा हुँदा त मैले अस्ति भर्खर पनि मेरो साथीकोबाट एउटा गिलोयको एउटा गुर्जु धारा, त्यसको एउटा के, अनि त्यसपछि त्रिफला, यस्ता उताको पनि काढा बनाएर खाए हुन्छ। यो इम्युनिटी सिस्टम बढाउने तरिका भयो। अनि मुनक्काहरू अनि यिनीहरू पनि राख्ने, एक वा तर धेरै खाइराख्ने होइन, थ्रु आउट the day खाने होइन, दिनको एक पटक या दुई पटक। शरीरको इम्युनिटी पावर हेरेर आफैलाई थाहा हुन्छ रुगा कतिको लाग्छ भनेर त्यसले डिसाइड गर्छ। धेरै रुगा लागिराख्ने हो भने, धेरै एलर्जी लागिराख्ने हो भने दिनको दुई पटक युज गर्ने होइन, लगाउने हो, दिनको एक पटक मात्र खाने। यो एउटा इम्युनिटी सिस्टम प्रमोट गर्ने सिस्टम भयो। अर्को सेल्फ केयर हुन्छ। सेल्फ केयर सिस्टम भनेको के हो भन्दाखेरि, यो मैले अस्ति युएसमा जाँदा पनि धेरै साथीहरूलाई भने, सबैले मलाई उडा, एउटाको एलर्जी भइरहेको थियो, अनि मैले भने कतिको एलर्जी हुन्छ, कतिको हाँच्यौँ आउँछ भने, मैले के भने गाईको घिउ, शुद्ध घिउ, गाईको शुद्ध घिउ, गाईको शुद्ध घिउ नाकमा लगाउने, दुई दुई थोपा या अलिक ढिक्को छ भने यसरी लगाएर छिराउने भने। अब म फेरि भन्छु यहाँ, गाईको शुद्ध घिउ एउटा, र अब थप्नु पऱ्यो के भने शुद्ध गाईको शुद्ध घिउ भन्नु पर्यो। अब गाई पनि शुद्ध हुनु पर्यो, जर्सी गाई हुनु भएन, हाइब्रिड गाई हुनु भएन, होली गाई हुनु पर्यो, हाम्रो पूजा गर्ने गाई। त्यो गाईको शुद्ध घिउ, मिक्स नभएको घिउ चाहिन्छ। त्यसले राम्रो एउटा के भन्छ कोलेस्ट्रोल पनि डेभलप गर्छ ब्रेनलाई। हुन त घिउ खाँदाखेरि कोलेस्ट्रोल बढ्छ, फ्याट बढ्छ भन्छ, हो भैँसीको वा शुद्ध नभएको गाईको घिउहरू खायो भने बढ्छ र त्यसलाई फ्याट बर्न गर्नलाई एक्सर्साइज गर्नुपर्छ। तर शुद्ध गाईको शुद्ध घिउ खाने हो भने त्यसले ब्रेनको लागि चाहिने गुड कोलेस्ट्रोल, जस्तै फ्याट, गुड फ्याट र ब्याड फ्याट भन्ने हुन्छ, त्यस्तै कोलेस्ट्रोल पनि good cholesterol and bad cholesterol भन्ने हुन्छ। ब्रेनलाई डेभलपको लागि चाहिने गुड कोलेस्ट्रोल शुद्ध गाईको शुद्ध घिउमा मात्र हुन्छ। अब त्यो खाने पनि गर्नु पर्यो र त्यो चिज नाकमा दुई दुई थोपा हाल्ने वा छैन भने तोरीको तेल हाल्ने, छैन भने नरिवलको तेल हाल्ने, छैन भने सिसमीको तेल हाल्ने, दुई दुई थोपा हाल्ने, जसले गर्दा नाक चाहिँ, नाकको पनि एउटा इम्युनिटी पावर हुन्छ, छालाको इम्युनिटी पावर हुन्छ। यो छालाको इम्युनिटी पावरबाट सबै कुरा हामीले इनहेल गर्ने यहाँबाट हो, हावा वायुदेखि लिएर सबै किराहरू यहीँ भित्रबाट जान्छ। त्यसैले यो सबैभन्दा स्ट्रङ यो नाक गर्नुपर्छ, त्यसैले मास्क लगाउनु भन्छ यहाँ। तर यो नाकको यो छालाको इम्युनिटी पावरलाई कसरी स्ट्रङ गर्ने भन्ने कुरा चाहिँ यो आयुर्वेदमा त्यही हो, एउटा सेल्फ डिफेन्स सिस्टम वा सेल्फ केयर सिस्टममा नाकमा दुई थोपा तेल हाल्नु पर्यो, कुनै पनि तेल शुद्ध हाल्नु पर्यो, भटमासको तेल, प्रडक्ट तेल चाहिँ नहाल्ने, बरु भर्जिन कोकोनट ओइल हाले हुन्छ। र त्यो पनि दुई तरिका छ, फेरि म अलिकति लम्बियो यो, त्यो पनि दुई तरिका छ। चिसोको जाडोको बेला कोकोनट ओइल हाल्नु राम्रो होइन, किनभने कोकोनट ओइल चिसो हो, गर्मी ठाउँमा पाउने। गर्मी बेला चाहिँ कोकोनट ओइल हाल्दा हुन्छ, तर न के भन्छ तोरीको तेल चाहिँ सधैँलाई हुन्छ, त्यो हाम्रो लागि, हाम्रो माटो सुहाउँदो हो। त्यसपछि आएर अर्को एकदम वियर्ड सुनिने खालको कुरा छ, मुखमा त्यो जुन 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 चिज नाकमा हाल्छौँ तेल, त्यही तेल चाहिँ 2 चम्चा वा 1 चम्चा जति मुखमा हाल्ने, जति अट्छ। ओइल पुलिङ सिस्टम भन्छ यसलाई, तेल निकाल्ने, सरी मुखबाट तेलले डिटक्स गर्ने माउथलाई, किनभने सबैभन्दा बढी इन्फेक्सन हाम्रो यो मुख हुन्छ नाकपछि। हाम्रो खुल्ने कुन हो? आँखा, कान, नाक, मुख। तर भित्र जाने के हो? कानमा यहाँ काने गुजी हुन्छ, निकाल्न सक्छौँ। आँखामा यहाँ के कचेरा पर्छ निकाल्न सक्छौँ। नाकमा भित्र पसेर यहाँ सासको थ्रोबाट जान्छ, त्यो हामी निकाल्न सक्दैनौँ। त्यसैले इम्युनिटी पावर बढाउनु पनि यहाँ अर्को मुख, मुखलाई कसरी क्लिन गर्ने त, सेल्फ केयर सिस्टम कसरी बनाउने भने त्यही तेल 2 चम्चा हाल्ने, 2 देखि 3 मिनटसम्म चाहिँ स्विच गर्ने, स्विच, गार्गल होइन, स्विच यस्तो गर्ने वा केही नबोल्ने, मौन धारण गरे जस्तो गरेर 2-3 मिनट मौन धारण गरे जस्तो गरेर बिहान उठ्ने बित्तिकै मजाले मुखमा राख्ने, मजाले बस्ने, त्यसपछि आएर गरेर थुक्दिने, त्यसलाई निल्ने होइन। यो हो ओइल पुलिङ सिस्टम। यो पनि हामीले यो चैतन्य स्पामा एउटा मेडिस्पा जस्तो चलाइराखेको हुनाले धेरै कुराहरू त्यहाँबाट पनि एउटा ज्ञान भएको छ। र लगभग लगभग कुराहरू सकिसकेको छ, बुझाउनु पर्ने भन्नुपर्ने कुराहरू। र साथसाथै चाइनामा पनि एउटा म डाटाबेस भन्छु तपाईँहरूलाई। चाइनामा यो रिसेन्टली एउटा निक्लेको डाटाबेस के छ भने उनीहरूले एउटा टिसिएम भन्छ, एउटा traditional Chinese medicine, traditional Chinese medicine. जसरी हामीले हाम्रो अहिले भनेको त एउटा आयुर्वेद ट्रेडिसनल, एउटा एसियन कल्चरको, साउथ एसियन कल्चरको ट्रेडिसनल मेडिसिन भयो अहिले भनेको सबै कुराहरू होइन। चाइनामा पनि ट्रेडिसनल मेडिसिनहरू छ। त्यसले चाहिँ 74,600वटा ट्रिटमेन्ट गरेकोमा, ट्रिटमेन्ट त्यो चाइनिज मेडिसिनले ट्रिटमेन्ट गरेकोमा 50,000 भन्दा बढी मान्छे क्योर भएको छ। क्योर भन्नुको मतलब के हो भने त्यसले इम्युन एनके लेभल बढाइदियो, त्यो इफेक्ट हरायो अनि भाइरस भाग्यो शरीरबाट। एनी टाइम ब्याक हुनसक्छ। तर अब चाइनिज ट्रेडिसनल मेडिसिन भनेको के त? जस्तै म बिजनेसको सिलसिलामा धेरै चाइना गइरहेको थिएँ, त्यहाँ एउटै मात्र कुरा पाएँ साथीहरू, यो एकदमै इम्पोर्टेन्ट है, यो चाहिँ एउटै मात्र चाइनामा के पाएँ भने मैले अस्ति भर्खर पनि साथीहरूसँग फ्यामिलीसँग धेरै कुरा सेयर गरिरहेको थिएँ, इन्ट्रेस्टिङ कुरा। हामीले तिहारमा, एउटा हिन्दू परम्परामा तिहारमा जति पनि फुलहरू, जस्तै सनफ्लावर, के सूर्यमुखी फुल, त्यसपछि आएर मखमलको मलमलको फुल, त्यसपछि आएर के के फुल भन्छौँ, सयपत्री फुल, यस्ता फुलहरू जति पनि हामी इन्डियाबाट मगाएर भए पनि, कौशीमा के भन्छ उमारेर भए पनि, कहाँबाट किनेर भए पनि हामी के गर्छौँ, शरीरको माथि हामी खन्याइदिन्छौँ। त्यसपछि के गर्छौँ, त्यो ढोका ढोकामा चढाउँछौँ, टाँगिदिन्छौँ। त्यसपछि के गर्छौँ, त्यसलाई बदारेर हामी चोकमा आँगनमा फालिदिन्छौँ। ठिक छ। चाइनिज मेडिसिनमा हामीले जति पनि बिहान उठ्दाखेरि जति पूजा गर्छौँ होइन, एउटा सत्यपीठहरूमा पूजा गर्छौँ, कुनै फुलहरू अक्षताहरू के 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 राखेर पूजा गर्छौँ, जति पनि जौदेखि लिएर कालो तिलदेखि लिएर कुशदेखि लिएर सबै कुराहरू, दुबोदेखि लिएर पूजा गर्छौँ हामी।
हैन, बिहामा पनि हामी दुबोको माला लगाउँछौँ। यो सम्पूर्ण कुरा चाहिँ मैले अलिकति रिसर्च गरेँ यसमा के हो भनेर। चाइनामा जाँदाखेरि त त्यो चाइनिज मेडिसिनमा, ट्रेडिसनल मेडिसिन पसलमा त्यो त 100 ग्राम 200 ग्रामको सबैभन्दा महँगो महँगो औषधि रहेछ। त्यो त सयपत्री फुल सुकाएर बेचिरहेछ एउटा सिसीमा, अर्को त्यो मखमलको त्यो मलमल भन्छ कि के भन्छ त्यसलाई, त्यो फुल पनि सुकाएर राखिरहेछ। अर्को सनफ्लावरको त्यो के भन्छ अर्को फुल पनि सुकाइरहेछ, हामीले पूजा गर्ने फुल पनि सुकाइरहेछ, तिल जौहरू सबै छ त्यहाँ। सबैभन्दा महँगो हामीले त्यो कहिले नमर्ने एउटा ऊ हुन्छ नि, के फुल हो त्यो, मखमली फुल सबैभन्दा महँगो त्यो रहेछ। त्यो कहिले नमर्ने, दुबो पनि नमर्ने, त्यो पनि महँगो रहेछ। भने त्यो चिज त हामी फाली पो रहेछौँ। साथीहरू प्लिज बुझ्नुहोस्, त्यो चिजलाई सुकाएर त्यसको चिया बनाएर खानुहोस्, त्यो उमाल्नुहोस्, सक्नुहुन्छ तरकारीमा राख्नुहोस्, सक्नुहुन्छ सागमा राख्नुहोस्, सक्नुहुन्छ दालमा राख्नुहोस्, त्यो खानुहोस्, त्यसले डिटक्स गर्छ, बिलिभ मी। त्यसले हामीले त यहाँ सबै सुकाएर, जस्तै लालीगुराँस त थाहा छ, त्यो सुकाएर हामी खान्छौँ। हुँदा हुँदा मैले यहाँ अफिसको बाहिर उम्रेको त्यो गुलाबको रातो फुल पनि त्यो सबै टिप्न लगाएँ, त्यो पनि सुकाएर त्यसको हुन त काँचै खाए पनि भयो, तर त्यो पनि सुकाएर सिसीमा राखेर बेला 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 म चिया खान्छु त्यसको। तर त्यो चिया खाने बित्तिकै तपाईँ टोइलेट जानुहोस्, पिसाब फेर्नुहोस्, जे खाएको त्यस्तै कलर आउँछ। जस्तै तपाईँले एउटा चुकन्दर खानुभयो, बिटरुट खानुभयो भने पनि खाएको दिनमा तपाईँ पिसाब फेर्नुहोस्, भोलिपल्ट बिहान वा सेम डेमा पिसाब रातो आउँछ। त्यसको मतलब के हो? डिटक्स गरेर क्लिन गरेको। भने एनके सिस्टम बढाउने हो भने चाइनिज ट्रेडिसनल मेडिसिनमा हामीले जुन युज गरिरहेको छौँ त्यस्तो धेरै नै सिमिलर छ, धेरै नै सिमिलर छ। हाम्रो किचनमा पाउने मसलाहरू सबै चाइनिज मेडिसिन, तर भुटेर खाने होइन, त्यसलाई उमालेर खाने, भुटेर खाने काम कहिले पनि नगर्नुहोस्। यो चिजहरू भयो भने चाइनिज मेडिसिनको कुरा पनि सक्यो, यो पनि कुरा सक्यो। र कोरोना भाइरसबाट यदि यस्ता कुराहरू गर्ने, खुसी हुने, आयुर्वेदिक सिस्टम अपनाउने, मेडिटेसन गर्ने र पञ्चतत्वको कुराहरूलाई एउटा क्लिन गरेर त्यसलाई युज गरेर खान खोज्ने हो भने 100मा 100% ग्यारेन्टी जस्तै छ कि तपाईँलाई कुनै पनि भविष्यमा आउने भाइरस र कुनै पनि भाइरल इन्फेक्सनले छुँदैन, रुगाखोकीले पनि छुँदैन, यति चाहिँ ग्यारेन्टी छ। र यति भन्दै सम्भवतः आज सबैभन्दा बढी टाइम भयो, लगभग लगभग 47 मिनट गइसकेको छ र सायद इन्फर्मेटिभ पनि भयो होला र कोरोना भाइरसको बारेमा जानकारी धेरै पनि भयो होला भन्ने मैले विश्वास लिएको छु। र केही मेरो मिस्टेक भयो, छुटपुट भए प्लिज मलाई पर्सनल लेभलमा कल गरेर फिडब्याक दिनुहोला। अहिलेसम्म यो युट्युबमा हालेको भिडियोहरू सबै मैले प्राइभेट नै बनाइरहेको छु, किनभने I'm not a professional YouTuber होइन, म प्रोफेसनल यो सेयरिङ र इन्सपिरेसन दिने व्यक्ति पनि होइन। तर यही लकडाउन र कोरोना भाइरसको कारणले एउटा अपर्च्युनिटी आएको छ, तपाईँहरू समक्ष यो सेयर गर्ने मौका पनि पाएको छु र राम्रो लाग्यो भने अरूलाई लिङ्कहरू सेयर गर्नुहोला। र अब हामी सदा चाहिँ मेडिटेसन प्र्याक्टिसमा जानेछौँ। ल, बिदा हुन्छु, धन्यवाद, नमस्ते,